अनि आजको क्लासलाई म फेरि यहाँहरूको बीचमा अगाडि बढाउन चाहन्छु। हामी लगातार प्रकाशको पुस्तकलाई अध्ययन गर्दैछौँ। हामी अहिले 5 अध्यायमा पुगेका छौँ। अनि यो 5 अध्यायमा पुगेको हाम्रो शिक्षालाई म फेरि यहाँहरूको बीचमा आज स्क्रिनमा ल्याउन चाहन्छु, ताकि हामीले सिक्ने कुराहरू फेरि हामी स्क्रिनमा हेर्दै अनि सुन्दै सिक्न सक्नेछौँ। आज भाग 38 छ। अनि तपाईँहरू सबैलाई यो अध्ययनमा म एकदमै हृदयदेखि स्वागत गर्न चाहन्छु र यो अध्ययन आज हामी सबैको लागि आशिषको कारण भएको होस् भनेर प्रार्थना पनि गर्छु। गएको हप्ता हामीले 5 अध्याय स्टार्ट गरेका थियौँ अनि 1 देखि 4 पदसम्म हामीले त्यसलाई सिकिसकेका छौँ। त्यहाँ हामीले सिक्यौँ कि कसरी स्वर्गमा चाहिँ सिंहासनको वरिपरि भएको दृश्यपछि यूहन्नालाई त्यहाँनिर चाहिँ एउटा चर्मपत्रको मुठो अनि त्यो मुठो 7वटा मोहर लगाएर बन्द गरेको बारेमा उनले देखे। अनि त्यसपछि त्यो मुठो देखिसकेपछि कसैले पनि त्यो मुठो खोल्नलाई स्वर्गमा पनि, पृथ्वीमा पनि र पृथ्वी मुनि पनि त्यो मुठो खोल्ने कोही पनि योग्यको नभएको कारणले यूहन्ना चाहिँ एकदमै दुरु दुरु त्यहाँ चाहिँ रोएको छन्, शोक गर्दैछन् उनले, किनभने अब के हुने हो भन्ने कुरा नै अब कसैले नजान्ने भए भन्ने एउटा त्यो कुराले उनलाई शोकित तुल्याएर एकदमै त्यो एउटा गहिरो रोदनमा यूहन्ना पुगेको कुरा हामीले हेरेका थियौँ। अनि आज हामी दोस्रो भागलाई हामी हेर्नेछौँ। 5 अध्यायको 5 देखि 7 पदसम्म थुमाले चर्मपत्रको मुठो खोल्नु भएको विषयमा आज हामी यो क्लासमा हेर्नेछौँ। थुमाले चर्मपत्रको मुठो खोल्नु भएको दोस्रो पोइन्ट मैले यसरी बनाएको छु। एकचोटि हामी सर पढौँ यसलाई, 5 अध्यायको 5 देखि 7 पदसम्म। तपाईँले आफ्नो बाइबल छ भने बाइबलमा हेर्न सक्नुहुन्छ, नत्र भने स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि त्यही कुरा ल्याएको छ। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यहूदाका कुलको सिंह दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजय हुनुभएको छ। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिंह र 7वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। आमेन। यहाँ हामी देख्छौँ यो वचन पढाइ सुनाइमा हामीमाथि प्रशस्त प्रभुको अनुग्रह भएको होस्। यहाँनिर चाहिँ अब 5 देखि 7 पदसम्म भएका एउटा त्यहाँनिर घटनालाई हामी त्यहाँ देख्छौँ। निराश्रित भइरहेको यूहन्नालाई परमेश्वरले सान्त्वना दिनुभएको छ, साथै मुठो खोल्ने योग्य व्यक्तिको परिचय पनि दिनुभएको छ। त्यसकारण यो 5 अध्यायको 5 देखि 7 पद चाहिँ यो चर्मपत्रको मुठो खोल्नको लागि योग्य व्यक्तिको बारेमा अथवा थुमाको बारेमा विस्तृत रूपमा वर्णन गरिएको छ। उहाँ चाहिँ को हुनुहुन्छ भन्ने एकदमै असल रीतिले यो थुमालाई यस ठाउँमा परिचित गराएको हामी पाउँदछौँ। अब यूहन्ना एकदमै शोकमा थिए होइन, 4 पदमा हामीले पढ्यौँ, उनी गहिरो प्रकारले उनी रुँदै थिए। 4 पदमा म एकचोटि फेरि पढ्छु। कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाइएको हुनाले म खुबै रोएँ। हेर्नुहोस् त, यूहन्ना यति धेरै रुने अवस्थामा उनी पुगेका छन्। तर अब उनको रुवाई, उनको रोदन चाहिँ आनन्दमा परिणत हुन जाँदैछ। हालेलुया। उनी रुँदै थिए, तर अहिले उनले थाहा पाए कि कोही त हुनुहुन्छ, समबडी is there, कोही त हुनुहुन्छ जसले यो मोहर लगाएर बन्द गरेको चर्मपत्रको मुठोलाई खोलेर हुन आउने कुराहरू मानिसको बीचमा प्रकट गर्न योग्यको हुनुहुन्छ भन्ने कुरा यहाँनिर चाहिँ प्रेरित यूहन्नाले यहाँ दर्शाएको हामी पाउँछौँ। म नेक्स्ट स्लाइडमा जानेछु। अब यो खण्डमा ख्रिस्टको विशेष गुणहरूलाई बताइएको छ। हामीले जब 5 अध्यायको 5 देखि 7 पदमा पढ्यौँ, अहिले भर्खरै, त्यो पढेको 3वटा पदहरूमा येशू ख्रिस्टलाई यहाँ कसरी दर्शाइयो त हामी हेरौँ है त। के के कुराद्वारा उहाँलाई चिनाइयो है, कुन कुन नामहरू उहाँको निम्ति चलाइयो। पहिलो चाहिँ यहुदाको कुलको सिंह भनेर उहाँलाई चिनाइयो। 5 अध्यायको 5 पदमा हामीले पढिसक्यौँ, यहुदाको कुलको सिंह है, येशू ख्रिस्ट यहुदाको कुलको सिंह हुनुहुन्छ। अनि दाउदको मूल पनि भनियो, दाउदको जरो है, रुट अफ डेभिड भन्छ, दाउदको जरा, जससँग धेरै ठुलो कनेक्सन छ है। अब येशू ख्रिस्ट चाहिँ अचानक टुप्लुक्क संसारमा आउनुभएको प्रभु होइन, एउटा जेनेलोजी अथवा एउटा भनौँ वंशानुगत एउटा वंशलाई परमेश्वरले तयार पार्नु भएको छ है। अनि दाउदको मूल भनेर उहाँलाई यहाँ चिनाइयो। त्यसपछि तेस्रोमा चाहिँ हेर्नुहोस् त, मारिनु भएको थुमा, थुमा है। अब यहाँनिर यो शब्दहरू किन चलाइयो, अहिले हामी त्यो कुराहरूलाई बुझ्न कोसिस गर्नेछौँ। किन थुमा भन्ने शब्द त्यहाँ चलाइयो होइन, किन उहाँलाई दाउदको मूल भनियो, किन यहुदा कुलको सिंह, धेरैवटा नाम एकैचोटि किन चलाइयो येशूको लागि? एउटा मात्रै भनिदिएको भए त भइहाल्थ्यो। यो कुराहरू हामी हेर्नेछौँ। 7वटा सिंह है, अब यो थुमाको कस्तो छ अरे, टाउकोमा 7वटा सिंह भएको देखाइएको छ। अनि 7वटा आँखा, हेर्नुहोस् है, 7वटा आँखा। अनि अन्तिममा थुमाको बारेमा के छ, पुस्तक लिने योग्यको है, पुस्तकलाई लिएर मुठा त्यो मुठोलाई लिएर त्यसमा भएको सिल, त्यो छापलाई तोड्ने योग्यको हुनुहुन्छ भनेर उहाँलाई एकदमै वर्दी है, एउटा वर्दीनेस, उहाँको योग्यपनालाई यहाँनिर बढी एकदम एम्फसाइज गरेर यहाँ बताइएको छ। सो अहिले हामीले पढेको यो खण्डमा हामी येशूलाई अथवा प्रभु येशू ख्रिस्टलाई यहाँ छवटा है, छवटा उहाँको विशेषताहरू यहाँ बताइएको हामी देख्दछौँ। छवटा विशेषताहरू यहाँ बताइएको छ। अनि यो कुराहरूलाई हामी आजको पाठमा हामी हेर्नेछौँ, सिक्नेछौँ। गजबको कुराहरू हामी यहाँ आज विचार गर्नेछौँ। पहिलो चाहिँ येशूलाई यहुदाको कुलको सिंह भनेर त्यहाँ परिचित गराइयो है। यहुदाको कुलको सिंह 5 अध्यायको 5 पदमा त्यसको ख हिस्सामा हेऱ्यो भने, तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने। अब हामीलाई थाहा छ यहाँनिर कतिवटा धर्मगुरुहरू छन् अहिले त्यो सिंहासनको वरिपरि गएको 4 अध्यायमा हामीले त्यसलाई हेरिसक्यौँ। 24जना धर्मगुरुहरूले यो सिंहासन के भएको छ, वरिपरि ढाकिएको छ है। अनि ती 24जना धर्मगुरुहरूमध्ये एकजना धर्मगुरुले खडा भएर यहाँनिर चाहिँ यूहन्नालाई सान्त्वना दिँदैछन्। भनेपछि स्वर्गमा गएका हरेक व्यक्तिहरूको केही न केही भूमिका त्यहाँ हामी देख्छौँ। स्वर्गमा स्वर्गदूतहरू छन्, there are angels होइन, एन्जल्सहरू छन्, उनीहरूको केही भूमिका छ। अब एन्जलहरूको भूमिका अलग अलग छ। कोही कोही एन्जलहरू छन् त्यहाँ आराधना गर्ने एन्जलहरू छन्, कोही एन्जलहरू छन् जसले परमेश्वरको समाचार वाहक बनेर पृथ्वीमा भएका मानिसहरूलाई त्यो समाचार प्रवाह गर्ने एन्जलहरू छन्। कोही एन्जलहरू छन् जो सुरक्षाको लागि आफ्ना मानिसहरूको, विशेष गरी परमेश्वरका सन्तानहरूको सुरक्षाको लागि दिनरात तैनात भएर खडा हुने एन्जल्सहरू छन्। अलग अलग किसिमका ड्युटी बोकेका एन्जलहरू हामी स्वर्गको सिंहासनको है वरिपरि देख्छौँ। त्यसमध्ये केही सराफहरू त्यहाँ छन् जसले आफ्नो पखेटा हल्लाउँदै के गर्छन्, उनीहरूले नथामिकन दिनरात सर्वोच्च परमेश्वरलाई आराधना गरिरहन्छन् है। अनि दोस्रो चाहिँ त्यहाँ को छन्, हामीले त्यहाँ हेरिसकेका छौँ। त्यहाँ चाहिँ ती 24जना धर्मगुरुहरू छन् है, 24जना धर्मगुरुहरू छन् जसले चाहिँ के गर्दैछन् भन्दाखेरि है त्यहाँनिर आफ्नो त्यो शिरको मुकुट खोलेर सिंहासनको अगाडि विराजमान हुनुहुने परमेश्वरलाई उनीहरूले आराधना चढाइरहेका छन्। अनि अब उनीहरूको केही रोल पनि हामी देख्यौँ। अहिले यहाँ हेऱ्यौँ 5 पदमा पहिलो हिस्सामै हामीले हेऱ्यौँ कि धर्मगुरुहरूमध्ये एकजनाले यूहन्नालाई सान्त्वना दिन आए। 4 पदमा उनी रुँदैछन्, खुबै रोए भनेको छ है, खुबै रोए। त्यो रुवाईको सीमा नै छैन। किन भन्दाखेरि अब यूहन्ना रोएको चाहिँ उनको पापको कारणले रोएको होइन, उनले आशिष नपाएको कारणले पनि रोएको होइन, उनको रुवाईको पछाडिको कारण केही छ है। धेरैचोटि हामी रुन्छौँ, विभिन्न कुराहरूको लागि रुन्छ। तर यूहन्ना यहाँ रोएको किन भन्दाखेरि कतै परमेश्वरको योजना या परमेश्वरले भविष्यमा गर्न लाग्नुभएको कुरा कसैलाई थाहा नलाग्ने हो कि क्या हो भन्ने एउटा डर यूहन्नालाई छ है। किनभने यूहन्ना चाहन्छन् कि यो पृथ्वीमा है, अब उनले देखेका छन् कति प्रभुका मण्डलीहरू सताइएको छन्। प्रेरित यूहन्ना आफै पनि त्यो सतावटबाट गुज्रिएका हुन्। उनी आफै पनि एउटा प्रभुको वचन र गवाईको खातिर कैदीको जीवन बिताउनु पर्ने अवस्थामा उनी पुगेका थिए। अनि उनलाई लाग्दै थियो अब स्वर्ग गइसकेपछि उहाँको न्यायको कुराहरू म देख्न पाउँछु, परमेश्वरका जनहरूलाई सताउनेहरूमाथि परमेश्वरले एक्सन लिनुहुन्छ भन्ने कुराको एक्सपेक्टेसन्स यूहन्नालाई छ। तर त्यो मुठो जो सातवटा मोहर लगाएर बन्द गरिएको छ, त्यो बन्द गरिएको मुठो चाहिँ खोल्नको लागि योग्य नभएकोले गर्दाखेरि उनलाई निराशा भयो। ओहो, के धर्मीजनको रगत त्यसै बग्ने त्यसो भए? हाबिलदेखि लिएर यता नयाँ नियममा अन्तिमसम्म जो व्यक्तिहरू धर्मी भए प्रभुको निम्ति जे के उनीहरूको रगत त्यसै बग्न मिल्छ र भनेर यसरी है यहाँनिर चाहिँ यूहन्ना त्यो कुराहरूको लागि रुँदैछन्। अनि के परमेश्वरले साँच्चै नै यो पृथ्वीमा असल प्रकारले आफ्नो न्यायलाई कायम गर्नुहुन्न र भन्ने कुराले पनि उनलाई शोकित तुल्यायो। तर उनको शोक अब आनन्दमा परिणत हुँदैछ। यस है, बाइबलले भन्छ धन्य शोक गर्नेहरू तिनीहरूले सान्त्वना पाउनेछन् भनिएको छ। यूहन्ना यहाँ शोकमा थिए, तर धर्मगुरुहरूमध्ये एकजनाले उठेर यूहन्नालाई यहाँनिर सान्त्वना दिए है, उनलाई हिम्मत दिए कि तिमी अब आत्तिनु पर्दैन, नरौ, तिमी नरौ। किन नरुने? किनभने यहुदाको कुलको सिंह, हेर्नुहोस् त, यहुदाको कुलको सिंह यहाँनिर है, येशूलाई यहुदाको कुलको सिंह भनेर चिनाइएको छ। यो विशेषताले येशूको महिमा र उहाँको सार्वभौमिकतालाई देखाउँछ है। सार्वभौमिक सत्ता अधिकार भएको प्रभु हुनुहुन्छ भन्ने कुरालाई यो यहुदाको कुलको सिंहले चाहिँ देखाउँदछ। सो धर्मगुरुले येशू ख्रिस्टलाई यहुदाका कुलको सिंह भनी डाक्नुहुन्छ। जनावरहरूको राजा सिंहले सर्वोच्च अधिकारको सङ्केत दिन्छ। किन सिंह? सिंह भनेको अधिकार गर्ने हो नि त। जङ्गलमा सिंहको राज चल्छ, सिंह राजा हो है। अनि येशू ख्रिस्ट स्वर्ग र पृथ्वीको राजा हुनुहुन्छ। अनि प्रकाशको पुस्तकले अझै भन्छ उहाँ चाहिँ राजा मात्र होइन, राजाहरूका पनि राजा, प्रभुहरूका पनि उहाँ प्रभु हुनुहुन्छ है। संसारमा धेरै राजाहरू छन्, धेरै प्रभु कहलिएका मानिसहरू छन्, तर उहाँ चाहिँ राजाहरूका पनि राजा, King of Kings and Lord of Lords उहाँ हुनुहुन्छ। आमेन। हाम्रो प्रभु है, अधिकार भएको, सिंहले अधिकार गरे जस्तै, राज्य गरे जस्तै हाम्रो प्रभुको राज्य चाहिँ साँच्चै नै अनन्तको राज्य, कहिले पनि नटल्ने, कहिले पनि अन्त नहुने राज्य चाहिँ उहाँको राज्य हो भनेर बुझाउनको निम्ति है, तिमी आत्तिनु पर्दैन यूहन्ना। साथसाथै मण्डलीलाई पनि यो उत्साह छ, हामी आत्तिनु पर्दैन। कतिचोटि पृथ्वीमा अधार्मिकताले राज्य गरेको देख्दा, राष्ट्रमा है पापका कुराहरू अनि अन्यायका कुराहरू बढेको देख्दाखेरि हामीलाई निराशा हुनु स्वाभाविक हो, तर हामी अत्तालिनु पर्दैन। येशू राजाहरूका राजा हुनुहुन्छ अनि उहाँ चाहिँ अधिकारसहित, सर्वोच्च अधिकारसहित उहाँले चाहिँ सबै कुराहरूमाथि राज्य गर्नुहुन्छ भन्ने कुरा यहाँबाट हामी उत्साह पाउन सक्छौँ। है, सतावटबाट गएको मण्डलीलाई यो कुराले धेरै ठुलो बल दिन्छ प्रिय, किनभने उनीहरू थिचिएका छन्, पेलिएका छन्, उनीहरू दुर्बल बनाइएका छन्। अनि यस्तो दुर्बल भएको बेलामा यहाँनिर प्रेरित यूहन्नालाई धर्मगुरुले येशूको बारेमा चिनाउँदाखेरि भन्दैछन् कि यहुदाको कुलको सिंह उहाँ हुनुहुन्छ। हालेलुया। 12 यहुदी कुलहरूमध्ये यहुदाले सिंहको उपनाम पायो। अब पुरानो नियममा हामीलाई थाहा छ, उत्पत्तिको पुस्तकमा याकुबको 12 जना छोराहरूमा हेर्नुहोस् त, सबैभन्दा एउटा सर्वोच्च हैन उपाधि अथवा त्यो नाम, त्यो उपनाम चाहिँ यो यहुदा कुलले पाएको छ, सिंहको उपनाम। अनि कहाँनिर छ? उत्पत्ति 49 को 9 र 10 पद एकचोटि यसलाई पढिहालौँ। उत्पत्ति 49 को 49 है, च्याप्टर 49 को भर्स 9 एन्ड 10। यहुदा सिंहको डमरू हो। ए मेरो छोरो, शिकारबाट त आएको छस्, त्यो निहुरिन्छ र सिंह झैँ लेटिरहन्छ, सिंहनी झैँ कसले त्यसलाई उठाउने आँट गर्छ? यहुदाको 10 पद हेर्नुहोस्, यहाँ इम्पोर्टेन्ट छ। यहुदाको हातबाट राजदण्ड हट्ने छैन। आमेन है, राजदण्ड हट्ने छैन। राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचमा हट्ने छैन, बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। यहुदाको हातबाट राजदण्ड हट्ने छैन। अनि हामीलाई थाहा छ, अब यो अलिकति पुरानो नियमको हामीले ऐतिहासिक कुरालाई विचार गर्यो भने जब इसरायल दुई भागमा टुक्रियो, विभाजन भयो, यतातिर नर्दन पार्टमा चाहिँ 10वटा कुलले है त्यो ठाउँलाई ओगटे, अनि यता साउदर्न पार्ट जुन चाहिँ दक्षिणी भेग छ त्यसलाई चाहिँ दुईवटा कुलले त्यसलाई ओगटे है, यहुदा अनि बेन्यामिन। अब यहुदाले चाहिँ अन्तिमसम्म नै शासन गरेको कुरा हामी देख्छौँ है, शासन गरेको कुरा हामी देख्छौँ। यहुदा चाहिँ अन्तिमसम्म नै शासन गर्नको लागि है एकदमै सामर्थ्यलो भएको कुरा हामी देख्छौँ। अनि यहुदा कुलमा हामी देख्छौँ शक्तिशाली शासकहरू खडा भएको, र यही कुलमा नै येशू ख्रिस्ट के हुनुभएको छ? जन्मिनु भएको छ है। तसर्थ यहुदाको सिंह मसीहको लागि एउटा पदवी भयो। संसारको मानिसले, संसारको शक्तिले सोच्यो, रोमी साम्राज्यले कोसिस गर्यो, यहुदी जातिले कोसिस गर्यो कि येशूलाई सधैँको लागि नाश पार्ने, उहाँको है त्यो शरीरलाई त्यो चिहानभित्र लगेर क्रुसमा मारेर चिहानभित्र राखेर त्यो चिहानको त्यो ठाउँलाई चाहिँ त्यो ढुङ्गाले है, रोमी छाप लागेको त्यो ढुङ्गाले त्यसलाई कभर गरिदिएर सधैँको लागि येशूको कहानी खतम गर्न खोज्यो। यहुदाको हातबाट त्यो राजदण्ड हटाइन खोज्यो, तर उहाँ हट्नु भएन। हालेलुया है, उहाँले जित्नुभयो। त्यो मोहरलाई उहाँले तोडेर, रोमी साम्राज्यको छापलाई तोडेर, चिहानको ढुङ्गाले उहाँलाई छेक्न सकेन, त्यो ढुङ्गा हटाएर उहाँ चाहिँ चिहानबाट उहाँ बौरी उठ्नुभयो। यस, उहाँ बौरी उठ्नुभयो। अनि जसै उत्पत्तिको पुस्तकमा यो कुरा छ, यहुदाको है राजदण्ड हट्ने छैन भन्ने यो जुन एक किसिमको प्रोफेसी भनौँ, अगमबानी यहाँ भएको छ, यो अगमबानी है पुरा नहोस् भनेर शैतानले गर्नसम्म कोसिस गरेको हामी पाउँछौँ है। बारम्बार यहुदीहरूमाथि हमला, आक्रमण, यहुदाको कुलमाथि पनि धेरै पटक हमला। यतातिर हेर्नुहोस् न, दुईवटा कुल मात्रै भयो त्यो देशमा। अब दुईवटा कुल भएपछि उनीहरू कता कता कमजोर भएको महसुस उनीहरूलाई हुनुपर्ने होइन। वरिपरिका शत्रु राज्यहरूको आँखा यो दुईवटा कुल भएको देशमा, त्यो प्रान्तमा, त्यो दक्षिणी भागमा उनीहरूको आँखा पर्यो। तर पनि परमेश्वरले उनीहरूलाई विजय दिनुभयो। यता 10वटा कुलले ढाकिएको नर्दन पार्ट चाहिँ सधैँको लागि नाश भएर गयो, त्यो मिश्रित भयो, अन्य जातिहरू पनि त्यहाँ आएर मिश्रित भए, त्यही भएर उनीहरूलाई सामरीहरू भनिन्छ। तर यता यहुदा चाहिँ केही समयको लागि निर्वासनमा गयो, 70 वर्ष उनीहरूले दुःख भोग्नु पर्यो, तर उनीहरूको अन्त भएन, शैतानले अन्त गराउन सकेन। हालेलुया। परमेश्वरले उनीहरूलाई फेरि है उनीहरूलाई रिस्टोर गर्नुभयो, उनीहरूलाई रिन्यू गर्नुभयो, उनीहरूलाई स्पिरिचुअल्ली रिचार्ज गर्नुभयो। अनि प्रतिज्ञाको देशमा है, त्यही देश जुन देश अब्राहम, इसाक, याकुबलाई प्रतिज्ञा गर्नुभएको थियो, त्यो देशमा उनीहरूलाई त्यो बाबेलको 70 वर्षको दासत्वपछि फर्काइ ल्याउनु भयो। त्यहाँ मन्दिर बन्यो, आराधना सुरु भयो है, परमेश्वरको उपस्थिति फेरि यहुदामा ओर्ली आयो। अनि यसरी परमेश्वरको काम त्यो ठाउँमा भइरहेको हामी देख्छौँ। अनि त्यही ठाउँमा येशू ख्रिस्ट है, उहाँ बेथलेममा जन्मिनुभयो अनि उहाँले यरूशलेममा गएर दुःख भोग्नुभयो, दुःख भोग्नुभयो है। तर त्यो दुःख चाहिँ अन्त्य थिएन, त्यो दुःख चाहिँ है एउटा सुरुवात थियो, विजयको सुरुवात। उहाँले दुःख भोगेकोले गर्दा, उहाँले यरूशलेममा मृत्यु सहेकोले गर्दा आज धेरै तपाईँ र म जस्ता मानिसहरू प्रभुको राज्यमा चुनिन पाएका छौँ। हालेलुया है। प्रभुले हामीलाई यो ख्रिस्टको बलिदानद्वारा हामीलाई बचाउनु भएको छ। उहाँ यहुदाको कुलको सिंह हुनुहुन्छ। कसैले पनि उहाँको हातबाट उहाँको राज्यलाई खोस्न सक्दैन प्रिय। इतिहासमा धेरै यस्ता शक्तिहरूको उदय भए जसले प्रभुको हातमा भएको राज्यलाई खोस्न खोजे, येशूको मण्डलीलाई नाश गर्न खोजे, तर प्रभुको मण्डली कहीँ पनि सुकेर गएको छैन, नष्ट भएर गएको छैन। यो त बढी नै रहेको छ, बढी नै रहेको छ है। प्रभुको मण्डलीलाई कमजोर पार्ने कुरा बाहिरी तत्त्व होइन प्रिय है। हामीलाई कमजोर पार्ने कुरा बाहिरको परिस्थितिले हामीलाई कमजोर पार्नै सक्दैन। हामीलाई कमजोर पार्ने कुरा एउटै कुरा मात्र छ संसारमा, त्यो हो पाप, अधार्मिकता। जब हामी पापसँग सम्झौता गरेर जिउँछौँ त्यसले हामीलाई कमजोर बनाउँछ, त्यसले हामीलाई है प्रभुदेखि टाढा पुर्याउँछ। शैतानले हामीलाई प्रभुदेखि टाढा लान सक्दैन है, किन शैतान हारिसकेको छ। येशूले शैतानको शिरलाई कुल्चिसक्नु भएको छ, कुल्चिनु हुनेछ होइन है, अलरेडी उहाँले क्रस गरिसक्नु भएको छ। त्यसकारण अब चाहिँ शैतानले हामीलाई है अब हामीलाई नाश गर्ने कुनै अधिकारै छैन शैतानसँग, किनभने शैतान हारेको शक्ति हो है। येशू विजयी हुनुहुन्छ। अब यदि हामी हार्छौँ भने, हामी दुर्बल हुन्छौँ भने चाहिँ बाहिरी शक्तिको कारणले भन्दा पनि हामीभित्र भएको कमजोर कारणले हामी हार्ने गर्छौँ। त्यो भएर हामीले जाँच्नुपर्छ। जब जब हामी हार खान्छौँ हामीले आफैलाई जाँच्ने हो क्या, सेल्फ इक्जामिन भन्छ नि, आफैलाई हामीले परीक्षण गर्ने हो, म कहाँ चुकेँ है, त्यो कुरा अनिवार्य छ। सो पहिलो यहाँ हामी देख्छौँ येशूलाई यहुदाको कुलको सिंह भनेर यहाँ दर्शाइयो। अनि दोस्रोमा उहाँलाई के भनिएको छ? दाउदको मूल है, दाउदको मूल, त्यो रुट छ नि जुन दाउदको रुट भनेको, हेर्नुहोस् त, दाउद यही कुलमा आएको व्यक्ति यहुदामा है। अनि यहाँनिर रुटको कुरा पनि आयो। अब हेर्नुहोस् 5 पदको ग भागमा हामीले अब बाइबल पढ्दा छुट्याउनु पर्छ, क ख ग हैन। अब खमा अघि हामीले यहुदाको कुलको सिंह भन्यो, अब यहाँ गमा आउँदाखेरि दाउदको मूल भनिएको छ है। यसले दाउद वंशबाट आउनुभएको येशूलाई देखाउँछ। येशू कुन वंशमा जन्मिनु भयो? दाउदको वंशमा है, दाउदको वंशमा जन्मिनु भयो, यहुदा वंशमा। यस, कति क्लियर छ हेर्नुहोस् त, उत्पत्ति 49मा गरिएको भविष्यवाणी है। दाउद उत्पत्तिभन्दा धेरै पछिको व्यक्ति हैन, धेरै पछि उनी अस्तित्वमा आएका व्यक्ति। अब हेर्नुहोस् त यहाँनिर अब येशूलाई हामीले हेऱ्यौँ भने फेरि दाउदभन्दा अझै धेरै पछिका व्यक्ति, तर यहाँनिर कति धेरै मिलन हामी देख्छौँ है एकअर्कासँग, त्यो कनेक्सन। यस, अब येशूभन्दा दाउद 1000 वर्ष अगाडिका व्यक्ति हुन् नि त, हेर्नुहोस् त। तर परमेश्वरले त्यसरी आफ्नो एउटा भनौँ न त्यो उहाँको सर्वज्ञान भन्छ, त्यो सर्वज्ञानमा उहाँले यो कुराहरू राख्नुभएको थियो अनि त्यो कुरा उहाँले पुरा हुन दिनुभयो है। यो मुठो खोलेर येशू विजयी हुनुभएको होइन। अब यहाँ ध्यान दिनुपर्ने कुरा एउटा गजबको कुरा के छ भन्दाखेरि येशूले यहाँ मुठो खोलेर उहाँ विजय भएको होइन, उहाँ विजयी हुनुभएकोले गर्दा यो मुठो खोल्नु भएको वास्तविकतालाई यसले देखाउँछ है। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा, येशूले मुठो खोलेको कारणले विजयी हुनुभएको होइन, उहाँ चाहिँ विजयी भइसक्नु भएको छ, विजयी प्रभु हुनुहुन्छ। अनि उहाँले विजय कहाँ हासिल गर्नुभयो तपाईँलाई थाहा छ? येशूले विजय कहाँ हासिल गर्नुभयो? त्यो क्रुसमा। सबैभन्दा हार खाने क्षेत्र भनेकै क्रुस हो। हामी अक्सर लड्ने, हामी अक्सर हार्ने भनेकै क्रुस बोक्दाखेरि हो। किन? क्रुस भनेको दुःखको निशानी हो है। क्रुसले आनन्दलाई देखाउँदैन, दुःखलाई, कष्टलाई, त्यो पेनलाई यसले देखाउँछ। अनि त्यो क्रुसमा उहाँ चढ्नु भनेकै उहाँ विजय हुनु हो। पुनरुत्थान त उहाँ भइ त हाल्नुहुन्छ, किनभने पुनरुत्थान हुनु ठुलो कुरो छैन है। उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वर भएपछि उहाँ पुनरुत्थान हुन सक्नुहुन्छ, तर उहाँ मानिस भएर पनि हाम्रो लागि मर्नुभयो है। यो धेरै ठुलो रहस्यको कुरा हो प्रिय। त्यही भएर येशूले क्रुसको मृत्युलाई कुन रूपमा हेर्दै हुनुहुन्थ्यो थाहा छ उहाँले? अब हामी चाहिँ सफरिङ अफ क्राइस्ट भन्छौँ, येशूको दुःख भन्छौँ, येशूको दुःख भन्छौँ, तर ख्रिस्टले चाहिँ त्यसलाई ग्लोरिफिकेसनको रूपमा हेर्दै हुनुहुन्थ्यो। क्रुसिफिकेसन is glorification है। क्रुसको मृत्यु चाहिँ महिमीकरण हो। येशू चाहिँ महिमित भइसक्नु भयो क्रुसमा नै, विजय भइसक्नु भयो उहाँको विचारमा चाहिँ, किनभने यो कसैले पनि गर्न नसक्ने कार्य हो है। त्यसकारण उहाँ चाहिँ मुठो खोलेकोले गर्दा विजय हुनु भएन, तर उहाँ विजय हुनुभएकोले गर्दा यो मुठो खोल्ने उहाँ योग्य हुनुहुन्छ। आमेन। उहाँ योग्य हुनुहुन्छ है। उहाँले केही काम गरेर विजय हुनुभएको होइन, उहाँ विजय प्रभु हुनुहुन्छ, उहाँ विजय प्रभु हुनुहुन्छ। ख्रिस्टले दाउदको मूल भन्ने अर्को पदवी पनि पाउनु भएको छ यहाँनिर। अब यो कहाँबाट उद्धृत गरिएको कुरा हो? यशायाह 11:1 पदमा, यशायाह 11:1 पदमा हामीले पढ्यो भने यहाँ यो कुरा आएको छ। हेर्नुहोस् त, यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ र त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। प्रेज the lord है। यिशैको ठुटा भनेको को? दाउद, किनभने यिशैको छोरा दाउद, अनि दाउदबाट एउटा टुसा निस्क्यो हैन, एउटा टुसा निस्क्यो। अब यो टुसा निस्केपछि त्यहाँ आशा छ भन्ने कुरा हो नि त। त्यो टुसा को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। हेर्नुहोस् त, दाउदबाट निस्केको टुसा र त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ है। अनि आज अब नयाँ नियममा यूहन्ना 10 अध्यायमा यो कुरा हामी बुझ्छौँ। दाखको बोट येशू हुनुहुन्छ, हामीहरू चाहिँ हाँगाहरू हौँ है। यो हाँगा कोसँग जोडिएको छ? बोटसँग। हेर्नुहोस् त। अनि जबसम्म हामी यो बोटमा छौँ हामी सुरक्षित छौँ। हामीबाट प्रभुले चाहनुभएको फल उत्पन्न भइ नै रहन्छ। तपाईँ र मेरो जीवनमा प्रभुले चाहनुभएको चाहिँ फल हो, फल, फलवन्त जीवन, अ फ्रुटफुल लाइफ, एकदम सुक्खा जीवन होइन। फल नभएको वृक्ष, फल नभएको जीवन उहाँले मन पराउनुहुन्न। अनि हामी कसरी फलवन्त हुन सक्छौँ? हामी कसरी अझै धेरै फ्रुट्सलाई हामी प्रड्युस गर्न सक्छौँ? हामी जति धेरै यो जरामा अथवा यो बोटमा हामी घनिष्ठ रूपमा टाँसिएर गाँसिएर हामी रहन्छौँ, त्यति नै हामीबाट फल प्रड्युस हुने गर्छ प्रिय। है, अर्को कुनै सूत्र नै छैन फल फलाउनको लागि। अर्को कुनै दोस्रो सूत्र बाइबलले बताउँदैन। हामीले फल फलाउनै पर्छ है। फल फलायौँ भने हामी धन्यका हौँ, फल फलाएनौँ भने हामी माथि हाय। अब यो फल कसरी फल्छ? येशूमा रहेर मात्रै, दाखको बोटमा टाँसिएर मात्रै हामी यो फललाई फलाउन सक्छौँ है। त्यही भएर यहाँनिर चाहिँ यिशैको ठुट्टाबाट एउटा टुसा निस्किन्छ र त्यसको जराबाट निस्केको हाँगाले फल फलाउँछ। अनि यो हाँगाहरू चाहिँ फैलिनै रहेको छ, फैलिनै रहेको छ। बेथलेहेमबाट फैलिन सुरु भयो, इसरायलको सबै ठाउँमा फैलिए, वरिपरिका देशहरूमा फैलिए, आज नेपालसम्म पनि यो हाँगा फैलिँदै फैलिँदै है फलहरू उत्पन्न भइरहेको छ। अनि अझै हुन बाँकी छ, अझै हुन बाँकी छ। दाउदको कुलमा जन्मेर ख्रिस्टले शासक हुने थप अधिकार पाउनुभयो। तर सो अधिकार सार्थक त्यस बेला भयो जब येशू कलवरीमा शैतानमाथि के हुनुभयो? विजय हुनुभयो। आमेन। उहाँ कलवरी क्रुसमा विजय हुनुभएकोले गर्दा त्यो अधिकार अझै सार्थक भयो। त्यही भएर मैले अघि भने नि, येशू विजय हुनुभएको चाहिँ कलवरी क्रुसमा हो। पुनरुत्थान भएपछि उहाँ विजय भएको कुरा होइन है, त्यो त हामीले बुझ्ने कुरा मात्रै हो। येशूको दृष्टिकोणमा उहाँ क्रुसमा चढ्नु नै विजय हुनु हो। किन कसैले पनि गर्न नसक्ने काम, कसैले पनि सम्भव तुल्याउन नसक्ने कुरालाई येशूले हाम्रो निम्ति क्रुसमा आफ्नो प्राण दिएर, आफ्नो बहुमूल्य रगत बगाएर उहाँले सम्भव तुल्याउनु भएको छ। आमेन है, उहाँले सम्भव तुल्याउनु भएको छ। स्क्रिनमा नलेख्नुहोस् न है, तपाईँहरूले स्क्रिनमा लेख्यो भने फेरि केरमेट देखिन्छ। बरु जुम गर्न मिल्छ, मोबाइलमा हेर्दाखेरि जुम गर्नुहोस्, तर केरमेट चाहिँ नगर्नु होला। केर्यो भने फेरि अरूलाई पनि डिस्टर्ब हुन्छ।
मलाई पनि डिस्टर्ब हुन्छ है। बच्चाको हातमा मोबाइल छ भने यसो तपाईँले हेर्नुहोला, बच्चालाई नदिनुहोस्, बच्चाले बुझ्दैन, तपाईँकै हातमा मोबाइल राख्नुहोस् है। तर सो अधिकार त्यति बेला पुरा भएको हामी देख्छौँ होइन, विजयी क्रुसमा विजयी भएपछि संसारको शासकको रूपमा येशू ख्रीष्ट सातवटा मोहरहरू खोल्न विजयी हुनुभएको छ र उहाँलाई नै परमेश्वरको भावी योजनाको विषयमा सम्पूर्ण ज्ञान अथवा जानकारी छ है। अब यो जुन मोहरहरू खोलिँदैछ यो चाहिँ स्वर्गको लागि खोलिएको मोहर होइन है, संसारको लागि खोलिने मोहर हो। हामी त्यो 6 अध्यायमा हेर्छौँ त्यो मोहरहरू खोलिएको कुरा। अत्यन्तै है भयावह अवस्था हुनेछ त्यो मोहरहरू खोल्दाखेरि। हरेक मोहर खोल्दाको घटनाहरू फरक फरक छ। 6 अध्यायमा हामी हेरौँला त्यो कुरा होइन। अनि यो चाहिँ यसले के देखाउँदैछ, संसारको योजना, संसारको लागि भावी योजना चाहिँ के छ भन्ने कुरा यो मोहर खोलेपछि अनि बल्ल त्यो कुराहरू है रिभिल हुन्छ। तेस्रो येशूलाई दिएको हेर्नुहोस् त यहाँ परिचय कस्तो छ, उहाँ मारिनु भएको थुमा जस्तै हुनुहुन्छ भनिएको छ। 5 अध्यायको 6 पदको पहिलो भागलाई, क भागलाई हामीले हेऱ्यौँ भने हामी त्यो कुरा यहाँनिर देख्छौँ है। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। हेर्नुहोस् यो थुमा कस्तो हुनुहुन्छ, मारिनु भएको जस्तो। अब यहाँनिर किन सिंहासनमा विजयी हुनुभएको थुमालाई मारिएको जस्तो देखाइयो त? यो वचनसँग एकदमै कनेक्टेड छ, यो एकदम यो कनेक्टेड छ, योसँग गाँसिएको छ यो कुरा। पहिलो कुरा चाहिँ यो मोहर खोल्ने अथवा त्यहाँ चाहिँ है मानव जातिको उद्धारको कुरा हैन यसले देखाउँछ। हामीले गएको हप्ता हेरिसक्यौँ। अब मानव जातिको उद्धार कसरी सम्भव भयो, कसरी यो पुरा भयो त? मारिएको थुमाको कारणले हो नि त। येशू ख्रीष्ट मारिनु भयो हामी पापीको लागि, त्यो कारणले गर्दाखेरि हैन यो चाहिँ अब भनौँ न यहाँ चाहिँ उहाँलाई मारिएको थुमा जस्तै गरी देखाए, एकदम महिमित थुमा भन्दा पनि मारिएको, चोट लागेको है, रगत लतपतेको जस्तो है, घायल जस्तो थुमा त्यहाँ देखा पर्नु भएको छ। त्यही भएर मारिएको भन्ने शब्द चलाइयो यहाँनिर। थुमा मात्र देखे भनिएन, मारिएको जस्तो थुमा भनियो है। अनि दोस्रो कुरा चाहिँ किन यहाँ मारिएको जस्तो थुमा भनेर उहाँलाई चिनाइयो, किन भन्दाखेरि यो मोहर खोल्ने व्यक्ति चाहिँ हारेको व्यक्ति हुनुहुन्न थियो। हारेको व्यक्तिले यो मोहर खोल्नै सक्दैन, खोल्न पाउँदैन, जितेको व्यक्तिले मात्रै खोल्न पाउँछ। अनि येशूले क्रुसमा जित्नुभयो, त्यही भएर उहाँले भन्नुभयो अब सिद्धियो, सिद्धियो भन्ने कुरा उहाँले भन्नुभयो हैन। त्यसले गर्दाखेरि हामी के बुझ्न सक्छौँ, उहाँलाई मारिएको थुमा जस्तै भनेर यहाँनिर बताइएको छ है। उहाँ चाहिँ संसारको लागि मारिनु भएको थुमा हुनुहुन्छ। अब यहाँ यूहन्नाले एउटा थुमा उभिरहनु भएको देखे जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। अनि ग्रिक भाषामा थुमाको लागि होयोमिनोस भन्ने शब्द चलाइएको छ। यो नर्मल्ली चाहिँ थुमाको लागि होयोमिनोस भन्ने शब्द चलाइन्छ, थुमा ल्याम्पलाई बुझाउन। तर यहाँ चाहिँ यो खण्डमा चाहिँ अरनियोन भन्ने शब्द चलाइयो, ग्रिक शब्द अरनियोन। अनि यसले के बताउँछ भन्दाखेरि जसको अर्थ क्रुसमा चोट दिएर मारिएको मानिस भनिन्छ। क्रुसमा चोट दिई मारिएको मानिस, सजिलै प्रकारले मारिएको होइन, तर चोट दिएर मारिएको थुमा क्या। एउटा थुमा हुन्छ, छट्ट काट्यो मार्यो, त्यसलाई चाहिँ के भनिन्छ, होयोमिनोस भनिन्छ। त्यसलाई कुनै यातना दिँदैन हैन। तर यहाँ चाहिँ छट्ट मारेको होइन नि त थुमालाई, अथवा येशू त्यत्तिकै एक मिनटको मृत्यु पाउनु भएको होइन नि त। घन्टौँसम्म उहाँ चाहिँ क्रुसमा टाँगिएर है, त्यो तीनवटा काँटीमा उहाँ चाहिँ अडिएर त्यहाँ बस्नुभएको हामी देख्छौँ। त्यो भएर यो शब्द, यो तपाईँले यो शब्द किन यहाँ आयो भन्ने कुरा बुझ्नुपर्छ है। नर्मल्ली थुमाको लागि चलाइने होयोमिनोसले चाहिँ के देखाउँछ भन्दाखेरि यो नर्मल सजाय पाएर अथवा नर्मल रीतिले मारेर बलिदान गरेको थुमा। किनभने थुमा भन्ने बित्तिकै अब एउटा यहुदीले के सोध्छ, त्यो बलिवेदीको याद आइहाल्छ उसलाई, किन थुमा त्यहाँ लगेर बलि गर्नुपर्छ। तर यहाँ अरनियोन भन्ने जुन शब्द आयो त्यसले चाहिँ के देखायो भन्दाखेरि क्रुसमा है चोट दिएर, यातना दिएर, सताएर है उहाँलाई एकदमै उहाँमाथि अन्याय गरेर एकदमै दुःख दिएर मारेको थुमा भनेर बुझ्न सकिन्छ है। त्यसकारण यहुदीहरूले चाहिँ यो कुरालाई देख्ने बित्तिकै मन्दिरको अनि उनीहरूलाई चाड, निस्तार चाडको याद आउने गर्छ। किन निस्तार चाडमा उनीहरूले के गर्नुपर्छ? हरेक वर्ष थुमा मार्नुपर्छ। प्रायश्चितको वर्षको चाडमा उनीहरूले थुमा मार्नुपर्ने हुन्छ है। अब प्रकाशको पुस्तकमा येशू ख्रिस्टलाई 29 पटक थुमा भनेर डाकिएको छ। हेर्नुहोस् त, 29 पटक भनेपछि कति इम्पोर्टेन्ट छ यो शब्द थुमा है। हामी धेरैचोटि उहाँलाई थुमा भनेर आराधना गर्छौँ। किन भन्दाखेरि हाम्रो मुक्ति नै थुमाको कारणले भएको हो। हाम्रो विजयको सूत्र नै थुमा हुनुहुन्छ, अर्को कुनै कारण छैन। त्यही भएर एकदम रिपिटेडली यो वर्ड आएको छ है, Lamb of God, Lamb of God, Lamb of God, परमेश्वरको थुमा, थुमा, थुमा भन्ने कुरा आउँछ। अनि यूहन्नाले चाहिँ फेरि यतापट्टि आफ्नो सुसमाचारमा पनि उहाँलाई थुमा नै भनेको छ। यूहन्ना 1:29 के भनेको छन्? हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर उहाँलाई चिनाएको छ। हुन त बप्तिस्मा दिने यूहन्नाले यो कुरा भन्दैछन्, तर लेखेको त यूहन्नाले हो नि त है। थुमा भनेपछि है यहाँनिर चाहिँ येशू ख्रिस्ट एउटा मारिनु भएको जस्तै थुमाको रूपमा त्यहाँ देखा पर्नु भएको छ है। उहाँ चाहिँ त्यो ठाउँमा घायल जस्तो देखा पर्नु भएको छ। अनि यसले के कुरा जनाउँदैछ? थुप्रै मानिसहरू पृथ्वीमा पश्चाताप गर्न, आफ्नो पापबाट फर्किन बाँकी छ। अनि उनीहरूले जब आफ्नो पापलाई रियलाइज गर्छन् कि हामी कति धेरै है परमेश्वरको विरुद्धमा छौँ भन्ने कुरालाई उनीहरूले होसमा उनीहरू आउँछन्, त्यसपछि अनि उनीहरू चाहिँ त्यो थुमालाई हेर्दाखेरि, थुमा मारिएको जस्तो थुमालाई देख्दा उनीहरूलाई त्यो क्रुसको कुरातर्फ यसले डोर्याउने गर्छ कि उद्धार अझै पनि बाँकी छ, उद्धार पाउन बाँकी छ, अझै पनि ख्रिस्टको रगतमा शक्ति छ, उद्धार पाउनको लागि ख्रिस्टलाई पुकार्नुपर्छ भन्ने एउटा सन्देश मारिएको जस्तो थुमाले यहाँ दिँदै हुनुहुन्छ है। अनि आज पनि यो कुरा हाम्रो लागि लागू छ। हामीलाई लाग्छ म कता कता अशुद्ध छु, अपवित्र छु है, म ख्रिस्टदेखि टाढा छु भन्ने हामीलाई लाग्छ भने हामी यो थुमाको उपस्थितिमा आउनु आवश्यकता छ। उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, किनभने उहाँ मारिएको जस्तै हुनुहुन्छ। अहिले पनि पापीको लागि उहाँ अहिले पनि पर्खेर बस्नुभएको छ। Is waiting है, उहाँले वेट गर्दै हुनुहुन्छ। त्यो उडाउ पुत्र फर्केर आउने बेलामा बुवाले पर्खेर बसेर आफ्नो छोरालाई अँगालो हालेको जस्तै हामीलाई पनि उहाँ पर्खिएर बसिरहनु भएको छ अँगालो हाल्नको निम्ति। उहाँको घायल भएको जस्तो शरीरले यही कुरा देखाउँदैछ, उहाँ किन मारिनु भयो त? त्यही कारणले, हामीलाई अँगाल्नको निम्ति, हामीलाई स्वीकार्नको निम्ति। अनि यो थुमा तयार हुनुहुन्छ प्रिय। हामी फर्किआउँ यो थुमाकोमा, जो हामीलाई स्वीकार्नको निम्ति आज पनि तयार हुनुहुन्छ है। यूहन्नाले देखेको व्यक्ति सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। अब यहाँ एउटा गजबको कुरा छैन, मारिनु भएको थुमा चाहिँ कहाँ देखा पर्नु भएको छ, कहाँ हुनुहुन्छ हेर्नुहोस् त, बीचमा। कस कसको बीचमा? चार जीवित प्राणीहरूको बीचमा, सिंहासन र चार जीवित प्राणीहरूको बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो है। अब यो एउटा गजबको रहस्य छ, यहाँ एउटा शब्द छ, म यसलाई अलिकति जोड दिन चाहन्छु है तपाईँहरूलाई। भनेपछि अब यो 5 को 6 को ख भागलाई हामीले पढ्यो भने म एकचोटि फेरि पढ्छु ख भागलाई। यहाँ लेखिएको छ, उहाँ भनेको को? यहुदाको कुलको सिंह र दाउदको मूल र मारिएको जस्तो थुमा चाहिँ सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो है। बीचमा र माझमा भन्ने शब्द, in the midst, in the midst है, बीचमा भनेपछि येशूको उपस्थिति कहाँ छ त भन्दाखेरि उहाँ चाहिँ बीचमा हुनुहुन्छ है। अनि बाइबलमा हामी हेऱ्यौँ भने ख्रिस्टलाई सधैँ बीचमा देखाइएको छ, छेउमा होइन, कुनामा होइन, यसो कुनै एउटा भागमा होइन, तर the central place है। He deserves the central place, एकदम बीचको स्थानलाई उहाँले है पाउनको लागि उहाँ डिजर्भ गर्नुहुन्छ। अब कहाँ कहाँ हेर्नुहोस् त, पहिलो चाहिँ त्रिएकत्वमा पनि पुत्र बीचमा हुनुहुन्छ। पिता पहिला हुनुहुन्छ, पवित्र आत्मा अन्तिममा हुनुहुन्छ, बीचमा को हुनुहुन्छ? पुत्र हुनुहुन्छ हैन। उहाँको स्थान कहाँ हो? ट्रिनिटीमा पनि हामीले हेऱ्यौँ भने उहाँ बीचमा हुनुहुन्छ, बीचमा है, त्रिएकत्वमा उहाँ बीचमा हुनुहुन्छ। अनि यूहन्ना 1:26 हेऱ्यौँ भने चाहिँ कहाँ हुनुहुन्छ उहाँ? धर्मगुरुहरूको बीचमा हुनुहुन्छ भनेर लेखिएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 26 पदमा त्यहाँ हामीले पढ्यो भने यो कुरा देखिन्छ। म एकचोटि पढिहाल्छु। यूहन्नाले तिनीहरूलाई जवाफ दिए, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ। हेर्नुहोस्, एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। माझमा खडा हुनुहुन्छ है उहाँ चाहिँ, माझमा, भिडको बीचमा है, भिडको बीचमा पनि येशू हुनुहुन्छ। अब यो लुका 2 अध्यायमा हामीले पढ्यो भने भिडको बीचमा पनि उहाँलाई बीचमा बताइएको छ। अनि त्यसै गरी क्रुसमा चोरहरूको बीचमा पनि, अब हामीलाई थाहा छ नि त, येशू मर्ने बेलामा उहाँको छेउछेउमा दायाँ र बायाँ कसलाई टाँगिएको छ? चोरहरूलाई, डाकुहरूलाई है। उहाँ बीचमा हुनुहुन्छ, उहाँ बीचमा हुनुहुन्छ है, चोरहरूको बीचमा पनि उहाँ हुनुहुन्छ, यूहन्ना 19:18 पदमा। त्यसपछि पुनरुत्थान भइसक्नु भएपछि कहाँ हुनुहुन्छ उहाँ? चेलाहरूको बीचमा हुनुहुन्छ है। पुनरुत्थान भएपछि उहाँ चेलाहरूको बीचमा, यूहन्ना 20:51 पदमा एकचोटि यसलाई पढिहाल्छु म। यूहन्ना 20 अध्यायको 51 पदमा, 51 पद भन्दा पनि माफ गर्नुहोस् है, यहाँनिर अलिकति अर्को पद आउने रहेछ। यहाँनिर जस चेलाहरू भइरहेको बेलामा उहाँ बीचमा आउनुभयो भनेर त्यहाँ लेखिएको छ। यो पद अहिले ठ्याक्कै यहाँनिर लेख्दाखेरि मिस्टेक भएछ, म त्यो पद तपाईँलाई पछि बताउँछु। यहाँ चाहिँ उहाँ चेलाहरूको बीचमा आउनुभयो भनेको छ है। त्यहाँ ढोका, ओके आइसक्यो। यूहन्ना 20:26 पदमा हेऱ्यो भने लेखिएको छ, 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। माझमा भन्ने शब्द, माझमा बीचमा एउटै कुरा हो होइन। चेलाहरू वरिपरि बस्नुभएको छ, त्यसको बीचमा को हुनुहुन्छ? त्यो माझमा ख्रिस्ट खडा हुनुभएको छ। हेर्नुहोस् त, जहाँसुकै हेर्नुहोस् त, येशू कहाँ हुनुहुन्छ? बीचमा हुनुहुन्छ। मत्ती 18:20 के भन्छ? उहाँको नाउँ पुकार्नेहरूको बीचमा उहाँ हुनुहुन्छ। आमेन है। जहाँ दुई वा तीनजना उहाँको नाउँमा भेला हुन्छ, तिनीहरूको बीचमा म हुन्छु भन्नुभयो उहाँले। हेर्नुहोस् त, तपाईँ र म भेला भएको ठाउँमा पनि को हुनुहुन्छ बीचमा? येशू हुनुहुन्छ। कति वन्डरफुल है। हेर्नुहोस् त, हरेक ठाउँमा येशूको स्थान चाहिँ बीचको स्थान हो। अनि अर्को चाहिँ सातवटा सामदानहरूको बीचमा उहाँ हुनुहुन्छ। सातवटा सामदानहरूको बीचमा, प्रकाश 1 अध्यायको 13 पद 20 पदमा हेऱ्यो भने त्यहाँ लेखिएको छ, सामदानको बीचमा हिँडडुल गर्ने प्रभु भनिएको छ। यो सामदान भनेको के हो? मण्डली। सामदानले मण्डलीलाई प्रतिनिधित्व गर्छ। भनेपछि येशू कहाँ हुनुहुन्छ? सामदानहरूको बीचमा है, मण्डलीको बीचमा उहाँ हुनुहुन्छ है, उहाँको स्थान। अनि हाम्रो मनको बीचमा पनि उहाँ हुनुहुन्छ। प्रकाश 3:20 के लेखिएको छ? हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यो भित्र आउनेछु र त्यसमा बास गर्नेछु। भित्र भनेपछि कहाँ आउनुहुन्छ आज येशू? हाम्रो हृदयमा है, हाम्रो भित्री भागमा। हृदय भनेको सबभन्दा सेन्टर प्लेस हो नि त हाम्रो। उहाँ टाउकोमा आउँछु भन्नु भएन, खुट्टामा भन्नु भएन, कम्मरमा पनि भन्नु भएन, उहाँले भन्नुभयो हृदयमा है, हृदय हाम्रो मनको बीचमा, शरीरको मन बीचमा छ नि त होइन, त्यहाँ उहाँ चाहिँ बास गर्छु भन्नुभएको छ। अनि अर्को कुरा, BC र AD को बीचमा। अब इतिहासमा हामीले हेऱ्यौँ भने येशू जन्मिएपछि के भयो? इतिहास दुई भाग भयो। बिफोर क्राइस्ट, AD, एनोडोमिनी भन्छ है। ख्रिस्ट जन्मिसकेपछि के भयो? पहिलाका वर्षहरू अब अन्त भए, नयाँ डेट, नयाँ समय सुरु भयो। अनि प्रभुलाई विश्वास गर्नेले पनि नगर्नेले पनि हेर्नुहोस् त यो वर्षलाई मान्छ हरेक। अब नेपाल छोडेर बाँकी सबै राष्ट्रहरूमा अहिले चाहिँ 2026 होइन, 2026 AD हो नि त। यो AD भनेको ल्याटिन भाषामा एनोडोमिनी है, the reign of the Lord भन्छ, प्रभुको वर्ष। हामी प्रभुको वर्षमा जिरहेका छौँ, हामी प्रभुको वर्षमा छौँ, प्रभुको समयमा छौँ। किनभने उहाँ चाहिँ इतिहासको बीचमा आउनुभयो नि त। उहाँ आएपछि इतिहास नै दुई भाग भयो। सो आज यहाँबाट यो कुराहरू हेर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, हाम्रो जीवनमा चाहिँ उहाँ कहाँ हुनुहुन्छ है, उहाँ कहाँ बस्नुभएको छ? के हामीले हाम्रो जीवनको बीच भाग हाम्रो प्रभुलाई दिएका छौँ? हाम्रो जीवनको मुख्य ठाउँमा के उहाँलाई हामीले बसालेका छौँ? उहाँ चाहिँ बीचमा बस्ने प्रभु हुनुहुन्छ। स्वर्गमा पनि उहाँ बीचमा देखिनु भयो क्या। गजबको कुरा यो छ नि त, हेर्नुहोस् न, सिंहासन, 4 जीवित प्राणी र 24 जना धर्मगुरुहरूको बीचमा उहाँ उपस्थित हुनुहुन्छ है, उनीहरूको माझमा खडा हुनुहुन्छ। हाम्रो ख्रिस्टको स्थान यो बीचको स्थान। म नेक्स्ट स्लाइडमा जानेछु। अब यहाँनिर अर्को चाहिँ येशूमा के छ अरे, यो थुमाको सातवटा सिङ है, सातवटा सिङ यहाँ बताइएको छ। 6 को ग भागमा हेऱ्यो भने हामी त्यो कुरा देख्छौँ है, त्यहाँनिर लेखिएको छ, र उहाँका सातवटा सिङ र सातवटा आँखा थिए भनेर बताइएको छ। हेर्नुहोस् त, सातवटा सिङ र सातवटा अब आँखा, अहिले आँखातिर हामी आउँला अहिले, तर पहिला सिङको कुरा अलिकति हामी हेरौँ होइन। सातवटा सिङ यो थुमाको, नर्मल्ली थुमाको होइन अब दुईटा सिङ चाहिँ हुन्छ, अब थुमाको दुईटा सिङ त हुन्छ, तर यहाँ त सातवटा सिङ छ भनेर बताइएको छ है। किन सातवटा सिङ बताइनु पर्यो? हामीले सुरुकै अध्यायमा प्रकाशको पुस्तक सुरु गर्दा हामीले हेरेका थियौँ, प्रकाशको पुस्तकको विशेषता नै सात हो क्या। सात, सात भन्ने शब्द बारम्बार आउँछ। अनि यूहन्ना फेरि जो लेखक छन्, प्रकाशको पुस्तकको लेखक, उनले सात अङ्कलाई बढी जोड दिनको लागि पवित्र आत्माले उनलाई त्यो प्रेरणा दिनुभएको छ। त्यही भएर यूहन्नाको सुसमाचारमा पनि येशूको सातवटा बानी होइन त्यहाँ हामी देख्छौँ। अनि त्यसपछि उहाँको सातवटा आश्चर्य कर्महरू, सातवटा आश्चर्य कर्महरू छन्। अनि येशूको टिचिङ छ नि, टिचिङ यूहन्नाले सात प्रकारको टिचिङहरू पनि यूहन्नाले आफ्नो सुसमाचारमा ल्याएका छन्। सबै कुरा सात सात सात। अनि प्रकाशको पुस्तकमा लगभग 53 देखि 54 पटक यो सात भन्ने शब्द चाहिँ आउन दिनुभएको छ है, लेखिएको छ सात भन्ने शब्द। त्यही भएर सातवटा सिङ, छवटा सिङ भनिएन, सातवटा सिङ भनियो है। पूर्णता, शक्तिको पूर्णता हो यो भनेको। अब थुमाका सातवटा सिङ थिए जसले येशू ख्रिस्टको अधिकारलाई वा उहाँको सम्पूर्ण शक्तिलाई चित्रण गर्थ्यो। सिङ भनेपछि केलाई देखाउँछ? शक्ति, पावर, स्ट्रेन्थ है। अब उहाँ राजा हुनुहुन्छ, तर शक्ति बिनाको राजा भनेर चिनाउन त मिलेन नि त। त्यही भएर राजा हुनुहुन्छ, शक्ति भएको राजा, शक्तिशाली राजा हुनुहुन्छ भनेर उहाँलाई यहाँ चिनाइयो। अब सिङ नहुनुले चाहिँ शक्तिको ह्रास जनाउँथ्यो। अब व्यवस्थाको पुस्तकमा हामीले पढ्यो भने यहाँनिर एकचोटि पढिहालौँ है त। सिङ छैन भने चाहिँ है त्यसले चाहिँ शक्तिहीन अवस्थालाई देखाउँछ। व्यवस्था 33 अध्यायको 17 पदमा यहाँ हेरौँ हामी। प्रतापमा तिनी पहिले बिहाएका बाछो झैँ छन्, तिनका सिङ अर्नाका सिङ हुन्, यीद्वारा तिनले जातिहरूलाई पृथ्वीको पल्लो छेउकाहरूलाई पनि हान्नेछन्। हेर्नुहोस् है, सिङ छ भने के छ? हान्न सक्छ, शत्रुलाई जित्न सक्छ भनेको हो नि त है, जित्न सक्छ। पहिलो राजा 22:11 पद पनि हामी हेरौँ। पहिलो राजाको पुस्तक 22 अध्यायको 11 पदलाई यहाँ लेखिएको छ, केनानाका छोरा सिदकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए, फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईँहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। भनेपछि सिंह भएपछि त्यसले चाहिँ शत्रुहरूलाई जित्न सक्छ भन्ने आभास है यहुदी मानसपटलमा रहेको थियो। अनि यहाँनिर सिंहले चाहिँ राजालाई पनि प्रतिनिधित्व गर्छ। राजा है, राजा, अधिकार, शासन, एउटा शासक। दानिएल 7 अध्यायको 24 पदमा, दानिएल 7 अध्यायको 24 पद हेर्नुहोस् त, 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ, उसले 3 राजाहरूलाई दबाउनेछ। 10 सिंहहरू। अब सिंहले केलाई देखायो? 10 राजाहरूलाई इन्टरप्रेट गरेको छ हैन। पहिला दर्शन देखेको छ अनि त्यो दर्शनलाई इन्टरप्रिटेसन गर्दाखेरि भनियो कि 10वटा सिंहले 10वटा राजाहरूलाई देखाउँछ भनिएको छ है। अनि यहाँनिर थुमाको सिंह कतिवटा छ? 7वटा। त्यो शक्तिको पूर्णतालाई यसले देखाउँछ है। उहाँ चाहिँ सबै कुराहरूमा शक्ति अधिकार गर्ने प्रभु हुनुहुन्छ भन्ने कुरा यसले देखाएको हो। अनि अर्को चाहिँ यो थुमाको आँखा कतिवटा छ? 7वटा आँखा छ। नर्मल्ली दुईटा आँखा हुन्छ हैन, दुईटा सिंह दुईटा आँखा हुन्छ, तर यहाँ चाहिँ 7 7 7 7 7वटा आँखा भएको थुमा है। थुमाका 7वटा आँखालाई सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्माको अर्थ यूहन्नाले दिन्छन्। त्यहाँ तल त्यसरी नै बताइयो होइन। फेरि एकचोटि यसलाई पढौँ। यहाँनिर 6 को हेर्नुहोस् त अन्तिम भागमा है, उहाँका 7वटा सिंह र 7वटा आँखा थिए जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्। भनेपछि यो आँखाले केलाई देखाए यहीँ व्याख्या गरेको छ है, हामीले धेरै टाउको दुखाउनै पर्दैन। थुमाको 7वटा आँखाले पृथ्वीमा पठाइएका 7 आत्मा भनेर चिनायो। अब 7 आत्मा भन्नाले फेरि 7वटा फरक फरक आत्मा होइन, मैले अलरेडी धेरैवटा क्लासमा त्यसलाई बुझाइसकेको छु। आत्मामा भएको पूर्णकालीन सेवा, उहाँ ज्ञानको आत्मा, उहाँ बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, शक्तिको आत्मा, परमप्रभुको भएको आत्मा होइन, अनि परमप्रभुको आत्मा भनिएको छ। भनेपछि 7वटा गुणहरू है, the fullness of the spirit भन्छ, आत्माको पूर्णतालाई यहाँ देखाइयो। अनि आज तपाईँ र ममा यही पूर्णताले भरिएको आत्मा हामीमा पनि बास गर्नुभएको छ। हालेलुया है, हामीमा यो पूर्णताले भरिपूर्ण भएको आत्मा हामीमा बास गर्नुभएको छ। यदि पवित्र आत्मा हामीमा हुनुहुन्छ भने हामीमा बुद्धि पनि हुन्छ, ज्ञान पनि हुन्छ, समझ हामीले पाउँछौँ, शक्ति पाउँछौँ, सल्लाह पाउँछौँ, उहाँको भय हामीमा आउँछ है, परमप्रभुको उपस्थिति हामीमा हुन्छ। यो कुरा यहाँ बुझाइएको छ। 7वटा आँखाले 7वटा आत्मालाई देखाइयो है। अब यो चाहिँ पवित्र आत्माको पुरा कामको प्रतिनिधित्व हो नि त। विशेष गरी यशायाह 11:2 पदमा हामीले पहिला पढिसकेका छौँ, अहिले म पढ्दिनँ। तर यहाँनिर पहिलो कोरिन्थी 12:7-11 हेऱ्यो भने चाहिँ पवित्र आत्माले गर्नुहुने विशेष सेवकाईहरूको बारेमा बताइएको छ। विशेष सेवकाईहरू है। अब त्यो सेवकाईहरू के छ त भन्दाखेरि अलग अलग गिफ्टहरू है, अलग अलग गिफ्टहरू चाहिँ उहाँले मण्डलीलाई दिनुभएको छ भन्ने कुरा यहाँ हामी देख्छौँ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, हेर्नुहोस् है, बुद्धिका कुरा बोल्ने। पृथ्वीमा किन पवित्र आत्मा 7वटा आत्मा पठाइयो? हेर्नुहोस्, यो पूर्णतालाई देखाउन बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन है। यहाँ हामी स्पष्ट देख्छौँ पवित्र आत्माले गर्नुहुने पूर्णताको सेवकाई है। सारा पृथ्वीकै जिम्मा लिनुभएको छ उहाँले। सात आत्माले सबै पृथ्वीलाई ढाक्छन् भनेको यो सेवाले सबै प्रकारका सेवा मानिसहरूलाई सबै प्रकारको कुराहरूलाई ढाक्छ, यसले कभर गर्छ भनेको। त्यहाँ बुद्धि पनि छ, त्यहाँ ज्ञान पनि छ, त्यहाँ चङ्गाई पनि छ, त्यहाँ आश्चर्य कर्म छ, त्यहाँ फरक भाषाहरू छ, त्यहाँ अर्थ खोलाइ छ, त्यहाँ आश्चर्यकार कर्महरू छ, आत्माहरू छुट्याउने छ। भनेपछि पृथ्वीमा गरिने सेवाको कुनै पनि क्षेत्रमा अपूर्णता हुँदैन, पूर्णता हुन्छ। एउटा कम्प्लिटनेस अथवा एउटा कम्प्लिसनलाई यसले देखाउने कुरा, पूर्णतालाई देखाउने अर्थ यसले लिएको छ है। केही पनि यहाँ लुक्दैन भनेको है। विशेष गरी एउटा शब्द चलाइयो नि, आत्माहरू छुट्याउने भनेपछि के, कुन आत्मा सही, कुन आत्मा गलत, कुन चाहिँ सत्य, कुन चाहिँ झुटो, कुन चाहिँ वास्तविक, कुन चाहिँ नक्कली भनेर छुट्याउने। आँखाको काम के हो? देख्छ, देखिसकेपछि आँखाले देखेपछि माइन्डले छुट्याउँछ, यो चाहिँ ठिक, यो चाहिँ बेठिक। हेर्नुहोस् है, यो चाहिँ खानको लागि लायक, यो चाहिँ खानको लागि लायक छैन। हामी जब हेर्छौँ अनि हामी देख्छौँ नि त। हो, पवित्र आत्माले यस्तो गिफ्ट है बोक्नु भएको छ जो उहाँले मण्डलीलाई दिन चाहनुहुन्छ, तपाईँलाई र मलाई दिन चाहनुहुन्छ, त्यो हो आत्माहरू छुट्याउन सक्ने क्षमता है। जो आँखाले देखेर छुट्याउँछ, हामी चाहिँ आत्माद्वारा त्यो कुरा देख्न सक्छौँ। कतिचोटि कतिजना व्यक्तिहरूसँग भेट्दाखेरि है, उसले मुखले चाहिँ अर्कै कुरा बोलेको हुन्छ तर भित्र अर्कै कुरा भइरहेको हुन्छ है। अनि पवित्र आत्माले त्यो कुरा देखाउनुहुन्छ। पावलको मिनिस्ट्रीमा हामीले हेऱ्यौँ भने, पत्रुसको मिनिस्ट्रीमा हेऱ्यौँ भने पवित्र आत्माद्वारा उनीहरू सञ्चालित भएपछि के गरे? जहाँ जहाँ गए उनीहरूले मानिसहरूलाई चिने, देखे है, कुन भित्र दुष्ट आत्माले काम गर्दैछ देखे। आत्मा छुट्याउन सक्ने वरदान है, यो अत्यन्तै आवश्यकता छ। यो हामीलाई पनि चाहिन्छ आत्मा छुट्याउने वरदान, नत्र भने हामी धोकामा पर्छौँ है। परमेश्वरले हामीलाई धोकामा राख्न चाहनुहुन्न, हामी चाहिँ मानिसबाट चिट गरिएको उहाँ चाहनुहुन्न। त्यही भएर त उहाँले भन्नुभयो सर्प जस्तै चनाखो भनेको के हो? त्यो चनाखोपन उहाँले हामीभित्र हालिदिनुहुन्छ। आमेन। सातवटा आँखा है। अनि अन्तिम यो थुमालाई चिनाइएको छ। कसरी चिनाइएको छ? थुमाले पुस्तक लिनुभयो 7 पदमा है। थुमाले पुस्तक लिनुभयो। म फेरि 7 पद पढ्दैछु। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो पुस्तक, त्यो मुठो लिनुभयो। यस, he टुक है, उहाँले लिनुभयो, उहाँले लिनुभयो। अब अलि अगाडि यूहन्ना साह्रै चिन्तित थिए हैन। अब यूहन्नाको रोदनले अब सान्त्वना पाउँछ। कसरी सान्त्वना पाउँछ? किनभने अघिसम्म कोही पनि थिएन नि त त्यो मुठो लिने हैन, त्यसलाई खोल्ने कोही पनि नदेख्दाखेरि बल्ल उनले यहाँनिर के भने, अब यहाँ के देखे उनले? उनले थुमाले त्यो मुठो लिएको देखे। त्यसपछि बल्ल उनमा राहत आउँछ, ओहो म रुनु पर्दैन, किनभने मेरो प्रभुले यो लिनुभएको छ, उहाँ यसलाई खोलेर हेर्नुहुन्छ अनि उहाँले यस पृथ्वीमा हुने कुराहरू उहाँले बताउनुहुन्छ। यस है, थुमा जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो है। दाहिने बाहुलीमा छ यो मुठो, अनि उहाँले लिनुभयो। सिंहासनमा विराजमान हुनुहुने परमेश्वर स्वयं हुनुहुन्छ। अब कसको हातबाट लिनुभयो भन्दाखेरि सिंहासनमा हुनुहुने को हुनुहुन्छ? उहाँ परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वरको बारेमा हामीले 4 अध्यायमा सिकिसकेका छौँ है। उहाँको विशेषता, उहाँको महानता, उहाँको वैभव, उहाँको त्यहाँको होइन विशेषताको कुराहरू हामीले सिकिसक्यौँ। त्यो सिंहासनमा हुनुहुने परमेश्वरको दाहिने हातबाट उहाँले यो पुस्तकलाई, यो मुठोलाई उहाँले लिनुहुन्छ है। अनि त्यसलाई उहाँले अब खोल्नुहुन्छ। अब खोल्ने कुरा हामी 6 अध्यायमा हेरौँला। अब पूर्वीय परम्परा अनुसार परमेश्वरले यस्ता पुस्तकहरू राख्नुभयो जसले संसारको भविष्य बताउँछन्। किनभने मैले फेरि पनि यो कुरा दोहोऱ्याउँदैछु, भविष्य चाहिँ परमेश्वरले अरू कसैलाई पनि जान्न है, भविष्य चाहिँ अरू कसैले पनि त्यत्तिकै जान्न सक्दैन। परमेश्वरले नखोलिकन नबताइकन है कसैले पनि त्यसलाई चाहिँ बुझ्न सक्दैन, अड्कल काट्न सक्दैन। संसारमा थुप्रै मानिसहरू आए, थुप्रै बुद्धिमानी भनाउँदाहरू आए जसले अड्कल काट्ने कोसिस गरे, तर उनीहरू सबैको अड्कल चाहिँ अपुरो र अधुरो रह्यो। किनभने हामी कसैले पनि अन्दाजाको भरमा भोलिको कुरालाई बताउन सक्दैनौँ। हामीले अनुमान गर्न सक्छौँ, प्रेडिक्सन गर्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ। प्रेडिक्ट भनेको के हो? अनुमान है। तर हाम्रो प्रेडिक्सन सधैँ भोलिको लागि मिल्दैन। इभन अबको 10 मिनट पछिको प्रेडिक्सन पनि नमिल्ने हुनसक्छ है। अनि धेरैचोटि चाहिँ हामी आजभोलि के एउटा समस्या छ, यो एउटा हाम्रो क्रिस्चियन, नेपाली क्रिस्चियन जगतमा भइरहेको एउटा प्रब्लम जस्तो मलाई लाग्छ। त्यो कारणले धेरै विवादहरू पनि छ। प्रेडिक्सनलाई हामी प्रोफेसी बनाइरहेको हुन्छौँ है। प्रेडिक्सन र प्रोफेसी एउटै लेटरबाट अथवा एउटै सेम होइन अल्फाबेटबाट भए तापनि त्यसको मिनिङ धेरै फरक छ। प्रोफेसी भनेको चाहिँ परमेश्वरले मात्रै दिने कुरा हो, अनि परमेश्वरले जसलाई गर्न लगाउनुहुन्छ उसले मात्रै त्यो कुरा गर्न सक्छ, उहाँले प्रकट गरेको कुरा है। तर प्रेडिक्सन चाहिँ जसले पनि गर्न सक्छ। अब आज दिन रात अँध्यारो भयो भने भोलि पानी पर्छ भनेर हामी प्रेडिक्ट गर्छौँ होइन, प्रेडिक्ट गर्छौँ। अब अहिले हामी के प्रेडिक्ट गर्दैछौँ? हामी गर्दैछौँ अब यो इसरायल र इरानको वार चल्दैछ, अमेरिका र इसरायल मेरो इरानसँग वार गर्दैछ, त्यसले गर्दा अब हामीले प्रेडिक्सन गर्न थाल्यौँ कि अब फ्युल पाउँदैन, ग्यास पाउँदैन। अब नेपालमा त भोलिदेखि आधा सिलिन्डर मात्रै बेच्न पाउने नियम लागू भएको छ होइन। अब यस्तै हुँदै गयो भने अर्को एक हप्ता 10 दिनपछि त्यो आधा पनि पाउन गाह्रो होला, क्वार्टर पाउला, त्यसपछिको एक हप्तापछि त्यो क्वार्टर पनि पाउँदैन। अब म प्रेडिक्ट गर्दैछु क्या यो कुरा, यो this is not prophecy, यो अगमबानी होइन है, जस्ट I am predicting. यो चाहिँ प्रेडिक्सन हो, भनेको अन्दाजा गरेर यस्तो होला कि भन्ने कुरा हो। अनि धेरै मान्छेले चाहिँ प्रेडिक्सन गर्छ अनि त्यसलाई प्रोफेसी बनाउँछ फेरि है, मलाई यस्तो लाग्छ, यस्तो हुनसक्छ भनेर अनि त्यसलाई नै अगमबानी बनाइदिन्छ। यो भुल गर्नबाट हामी जोगिनुपर्छ है। धेरै मान्छेहरू यस्तो फेल भयो नि त, कतिजनाले प्रेडिक्सन गरे, इलेक्सन आउनुभन्दा अगाडि प्रेडिक्ट गरे, ए परमेश्वरले मलाई भन्नुभएको छ, मलाई यस्तो कुरा भित्र लागेको छ कि यसपालिको चुनाव चाहिँ उसले जित्छ, अन्तिममा जितेन उसले। अनि फेरि इन्टरभ्यू दिँदा के भन्छ मान्छेले, कहिले कहिले परमेश्वरले पनि भनेको कुरा पुरा हुँदैन पनि भन्ने सुने मैले। यो हामीले परमेश्वरलाई झुटो तुल्याएको हो नि त। बाइबलले भन्छ परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न। प्रेडिक्सन चाहिँ आफू गर्ने, अन्दाजा आफू लाउने, अनि फेरि नाम चाहिँ परमेश्वरको हामी जोड्छौँ है, गलत हो। हामीले भन्न सक्नु पर्यो this is not a prophecy, this is a prediction भन्नु पर्यो क्या। यदि कुनै कुरा मलाई लाग्छ, अन्दाजा आउँछ, यस्तो हुनसक्छ है भन्यो भने चाहिँ यो मेरो प्रेडिक्सन हो, भयो भने पनि ठिकै, भएन भने पनि ठिकै भन्नु पर्यो, अगमबानी भन्नु भएन त्यसलाई है। मलाई लाग्छ मेरो कुरा तपाईँले बुझ्दै हुनुहुन्छ। अब यहाँनिर भविष्य भन्ने कुरा, फ्युचर भन्ने कुरा, नेक्स्ट भन्ने कुरा चाहिँ मात्र परमेश्वरलाई थाहा छ, हामीलाई पनि थाहा छैन है। We don't know about our future, we don't know about next day. थाहा भएको भए मान्छे किन मर्छ, किन एक्सिडेन्टमा पर्छ र? थाहा छैन हामीलाई। हामी त जिउने नै विश्वासमा हो। त्यही भएर राइचस लिभ्स बाई फेथ भनिएको छ, विश्वासद्वारा जिउँछ धर्मी चाहिँ भनिएको छ है। अब हामी सबै कुरा अहिले नै जानेर सबै देख्ने भयो भने कहाँ भोलिको लागि हामी जिउन तयार हुन्छ? र परमेश्वरले हामीलाई भोलिको दिन देखाइदिनु भने आज हामी गनगन गर्न थाल्छौँ परमेश्वरसँग, प्रभु यस्तो चाहिँ नहोस्, यो हटाइदिनुहोस् भन्न थाल्छौँ है। त्यस कारण यो परमेश्वरको हातमा छ। अनि त्यो अब थुमाले लिनुभयो, आमेन, थुमाले लिनुभएको छ पुस्तक है। त्यस कारणले हामी अब फेरि नेक्स्ट विकमा बाँकी कुराहरू हामी हेर्नेछौँ। अब यो थुमाले पुस्तक लिइसक्नु भएपछि त्यहाँ स्वर्गमा है यो थुमाको आराधना कुन कुन समूहले के के शब्दहरू चलाएर गर्छन्, हरेक शब्दको मिनिङ छ प्रिय, एकदम डिप मिनिङ छ। अब हामी सर पढ्दाखेरि त्यति बुझिँदैन, तर जब हामी यसरी बाइबल स्टडी गर्छौँ यसले हामीलाई एकदमै हेल्प हुन्छ कि ती शब्दहरू किन चलाइयो भन्ने कुरा हामी कन्टेक्स्चुअल होइन, एकदम कन्टेक्स्टको आधारमा हेर्दै जाँदाखेरि हामीलाई बुझ्न सहायता हुन्छ। अनि आशा गर्छु आजको क्लासबाट हामी सबैको लागि है एउटा उत्साह आशिषको कुराहरू भएको छन्। हाम्रो थुमा उहाँ चाहिँ भविष्यको कुराहरूलाई आफ्नो मुठीमा राख्ने प्रभु हुनुहुन्छ। अनि यसले हामीलाई के उत्साह दिँदैछ, तपाईँको र मेरो भविष्य पनि यो थुमाको हातमा सुरक्षित छ। आमेन। त्यो भएर हामी विश्वासमा हिँड्न सक्छौँ है। We can trust in God. हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ फर our future, भविष्यको लागि। हामी अतालिनु पर्दैन, गनगन गर्नु पर्दैन है। हाम्रो फ्युचर कसैले पनि खोसेर लाँदैन। आज एउटा कुरा म तपाईँलाई भनेर एन्ड गर्न चाहन्छु, कसैले पनि हाम्रो भविष्यमा हामीलाई ठोकर लाउन सक्नेवाला छैन प्रिय है। कसैले पनि हाम्रो के अब मान्छेले भन्छ नि, अब बाहिरको मान्छेले भन्छ मेरो भाग्य खोसियो भन्छ। अब त्यो हुन त हामी भाग्यमा विश्वास गर्दैन, हाम्रो भाग्य कसैले खोस्न सक्दैन है। हामी थुमाको हातमा, परमेश्वरको दाहिने बाहुलीमा हामी सुरक्षित छौँ। आमेन। त्यसकारण आजको क्लासबाट हामी सबैलाई परमेश्वरले प्रशस्त अनुग्रह गर्नुभएको होस्। अनि हामी क्लासलाई यति बेला यसै ठाउँमा एन्ड गर्नेछौँ र हामी प्रार्थनामा जाउँ। प्रभुले आज हामीलाई सिकाउनु भएको कुराको लागि हामी प्रभुलाई धन्यवाद गरौँ। आउनुहोस् एकछिन हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ।